आज हामी प्युठान जिल्लाको एउटा एकदमै प्रसिद्ध र पवित्र स्थल स्वर्गद्वारी मन्दिरमा केन्द्रित हुँदैछौँ।
हो।
यो ठाउँलाई केवल मन्दिर मात्र नभनेर स्वर्गद्वारी आश्रम पनि भनिन्छ, होइन त?
हो, बिल्कुल। यो आश्रमको रूपमा पनि चिनिन्छ।
यो त धार्मिक आस्था अनि त्यो प्राकृतिक सुन्दरताको गजबको सङ्गम जस्तो देखिन्छ नि।
एकदमै। यो ठाउँ समुद्र सतहदेखि करिब 2100 मिटर, मतलब झन्डै 7000 फिटको उचाइमा छ।
हो हो, त्यति माथि?
अनि त्यति उचाइबाट देखिने हिमालका दृश्य, वरिपरिको हरियाली साँच्चीकै नै स्वर्गको अनुभूति गराउँछन् भन्छन्।
ए।
आज हामी यही स्वर्गद्वारीलाई के कुराले यति विशेष बनाउँछ, यसको धार्मिक, ऐतिहासिक र प्राकृतिक पक्षहरू तिनैमा अलिक गहिरिएर कुरा गर्नेछौँ।
ल, सुरु गरौँ त्यसो भए। यहाँको खास आकर्षण चाहिँ के हो त? स्रोतहरूले त हिन्दू धर्मावलम्बीहरूको गहिरो आस्थाबारे भनेका छन्।
हो, मुख्य आकर्षण त्यही गहिरो आस्था नै हो।
अनि यसलाई पश्चिम नेपालको पशुपतिनाथ पनि भनिन्छ रे। यो तुलना किन होला खासमा?
एकदम सान्दर्भिक प्रश्न। जसरी काठमाडौँ उपत्यका र समग्र नेपालका लागि पशुपतिनाथको महत्त्व छ नि, त्यसैगरी पश्चिम नेपालका बासिन्दा र अरू धेरै भक्तजनका लागि स्वर्गद्वारीको उस्तै गरिमा, उस्तै आस्था छ।
हो हो। ए, त्यस्तो पो।
यहाँ दर्शन गर्दा ठूलो पुण्य मिल्छ भन्ने विश्वास गरिन्छ। विशेष गरी कार्तिक महिनामा यहाँ ठूला पूजाआजा र मेला लाग्छन्।
कार्तिकमा?
हो, नेपाल र भारतबाट समेत हजारौं तीर्थयात्रीहरू आउँछन्। त्यो बेलाको माहौल नै बेग्लै हुन्छ क्या।
बुझ्यो। त्यो गहिरो आस्थाको जरा त पक्कै इतिहासमा जोडिएको हुनुपर्छ, होइन? मैले सुनेअनुसार यो ठाउँको स्थापना स्वामी शिवानन्द सरस्वतीले विक्रम सम्वत 1951तिर गर्नुभएको रे।
हो त नि, स्वर्गद्वारीको आधुनिक इतिहास स्वामी शिवानन्द सरस्वतीसँगै जोडिएको छ। उहाँ एक महान तपस्वी योगी हुनुहुन्थ्यो।
ए, तपस्वी।
उहाँले यही ठाउँमा आएर कठोर तपस्या गर्नुभयो, योग साधना गर्नुभयो। उहाँकै प्रयासले यो ठाउँ एउटा व्यवस्थित आश्रम र महत्त्वपूर्ण धार्मिक केन्द्र बन्यो।
उहाँ एक्लैले यत्रो? उहाँले यहाँ गौशाला पनि स्थापना गर्नुभएको थियो, गाई सेवालाई धर्मसँग जोड्दै। यसले गर्दा स्वर्गद्वारीको आध्यात्मिक महत्त्व झनै गहिरो हुन पुग्यो के।
ओहो, तपस्या र योग मार्फत स्थापित। अनि यहाँ अरू पनि केही खास विशेषताहरू छन् भनिएको छ नि, जस्तै कुनै गुफा वा कहिले ननिभ्ने आगो, सुन्दा नै अलि अचम्म लाग्ने खालको।
छ नि, यहाँ एकदमै चाखलाग्दो कुराहरू छन्। मन्दिर परिसरमा एउटा पुरानो गुफा छ।
गुफा?
जहाँ स्वामीजीले वा अन्य साधुहरूले तपस्या गरेको विश्वास गरिन्छ। तर सायद सबैभन्दा विस्मयकारी विशेषता भनेको चाहिँ त्यहाँ निरन्तर बलिरहने अविरल अग्निकुण्ड हो।
अविरल अग्निकुण्ड, मतलब कहिल्यै ननिभ्ने पवित्र आगो?
हो, ठ्याक्कै, कहिले ननिम्ने।
त्यो त साँच्ची अनौठो कुरा रहेछ। कसरी सम्भव होला? यसको पछाडि केही विशेष कथा वा मान्यता छ कि?
यो अग्निकुण्डलाई स्वामी शिवानन्दले नै बाल्नु भएको र यो उहाँको तपस्याको शक्ति अनि आशीर्वादको प्रतीक हो भन्ने मानिन्छ।
ए, स्वामीजीको शक्तिले।
यो निरन्तर प्रज्वलित आगोले भक्तजनहरूमा श्रद्धा र आश्चर्य दुवै जगाउँछ। यसले निरन्तरता, ईश्वरीय उपस्थिति अनि त्यो आध्यात्मिक ऊर्जाको आभास दिन्छ भन्ने विश्वास छ। यो स्वर्गद्वारीको एउटा मुख्य रहस्य र आकर्षण नै हो।
साँच्चै अद्भुत। अब त्यहाँ पुग्न चाहिँ कसरी? स्रोतहरूमा प्युठान बजार वा बुटवल घोराई हुँदै सडक मार्गबाट जान सकिने उल्लेख छ। यात्रा कस्तो हुन्छ होला? अलिक कठिन?
स्वर्गद्वारी पुग्ने यात्रा आफैमा एउटा अनुभव हो। प्युठान खलङ्गा वा दाङको घोराईबाट त्यहाँसम्म गाडी जान्छ।
गाडी बाटो छ?
छ। पहाडी बाटो, घुम्तीहरू अनि उकालो यात्रा पक्कै पनि अलि रोमाञ्चक हुन्छ। तर जति उचाइमा पुगिन्छ त्यति नै सुन्दर दृश्यहरू देखिन्छन्। हरिया डाँडाहरू, टाढा देखिने हिमालहरू, यात्राको थकानलाई यी दृश्यहरूले मेटाइदिन्छन् क्या।
भनेपछि यात्रा पनि सुन्दर अनुभव हुने भयो।
हो, त्यो प्राकृतिक सौन्दर्य पनि स्वर्गद्वारीको अभिन्न अङ्ग हो नि।
त्यसो भए यो ठाउँ भनेको धार्मिक आस्था, स्वामी शिवानन्दको ऐतिहासिक योगदान, अग्निकुण्ड जस्ता अद्वितीय विशेषता अनि मनमोहक प्राकृतिक सुन्दरता, यी सबैको एउटा अनुपम सङ्गम रहेछ।
हो, तपाईँले ठिक भन्नुभयो। स्वर्गद्वारी केवल एउटा तीर्थस्थल मात्र होइन, यो त इतिहास, अध्यात्म, प्रकृति र संस्कृतिको जीवन्त मिश्रण हो।
एकदम।
यही बहुआयामिताले गर्दा नै यसले नेपाल र भारतका लाखौं भक्तजन अनि पर्यटकहरूलाई वर्षौंदेखि आकर्षित गर्दै आएको छ। यसलाई धार्मिक पर्यटनको एउटा महत्त्वपूर्ण केन्द्र बनाएको छ।
त्यसो भए आजको हाम्रो यो छलफललाई संक्षेपमा भन्नुपर्दा स्वर्गद्वारी प्युठानको उच्च पहाडी भेगमा अवस्थित एउटा अत्यन्तै पवित्र स्थल रहेछ।
हो।
यसको स्थापना स्वामी शिवानन्द सरस्वतीको तपस्याबाट भयो, जहाँ कहिले ननिभ्ने त्यो चमत्कारी अग्निकुण्ड छ। जहाँबाट सुन्दर हिमाली दृश्यहरू देखिन्छन् र जसलाई पश्चिम नेपालको पशुपतिनाथको रूपमा पनि आदर गरिन्छ। यो त साँच्चै आस्था, इतिहास र प्रकृतिको त्रिवेणी नै भयो।
हो, ठ्याक्कै। अनि यहाँ एउटा महत्त्वपूर्ण प्रश्न पनि सोच्न सकिन्छ।
के होला?
स्वर्गद्वारी जस्ता ठाउँहरू जहाँ मतलब स्वामीजीको तपस्या र त्यो निरन्तर बलिरहेको अग्निकुण्ड जस्ता गहिरो आध्यात्मिक अभ्यासहरू छन्। अनि यस्तो मनमोहक प्राकृतिक वातावरण पनि एकैसाथ पाइन्छ। यस्ता स्थलहरूले समग्र हिमालय क्षेत्रमा प्रकृति, अध्यात्म र मानवास्था बीच कस्तो खालको गहिरो र अविभाज्य सम्बन्ध रहेको छ भन्ने बारे के सङ्केत गर्दछ होला, यो विचार गर्न लायक छ।